सरकार, यो आँधी हो रोकिन्न, आँखा खोल सरकार, झुक्दैनौ हान्दैछौ निर्णायक गोल सरकार, लाज लजाइसक्यो देखेर तिम्रो पारा, लाज लजाइसक्यो देखेर तिम्रो पारा, शिक्षा ऐन कहिले आउँछ बोल्न ए बोल सरकार, यो आँधी हो रोकिन्न, लौ आँखा खोल सरकार, शिक्षा ऐन कहिले आउँछ बोल्न ए बोल सरकार। हार्दिक नमस्कार, म विपिन पाठक। हामी शिक्षक आन्दोलनको आज 12औं दिनमा आइपुगेका छौँ। आज 2081 सालको अन्तिम दिन पनि हो। हामी अत्यन्तै शालीनतापूर्वक नेपाल शिक्षक महासंघको आह्वानमा यो शिक्षक आन्दोलनमा जुटिरहँदा आजसम्म पनि यो सरकार अत्यन्तै निर्लज्ज ढङ्गले यी शालीन आन्दोलनप्रति, यी सारा शिक्षकहरूका मागहरूप्रति व्यवस्था गरिरहेको छ र पटक पटक विगतमा भएका सम्झौताहरूलाई क्रियान्वयन गर्ने दिशातिर होइन, यी सबै चिजलाई समेटेर नयाँ शिक्षा ऐन ल्याउने दिशातर्फ होइन, फेरि पनि शिक्षकहरूलाई झुक्क्याउने र यो आन्दोलनलाई निस्तेज पार्ने ढङ्गले लागिरहेको छ। म सम्पूर्ण देशभरिका न्यायप्रेमी आम जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नेपालभरिका शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यसपालि कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी देशैभरिका सम्पूर्ण 3 लाख 4 लाख शिक्षकहरू सडकमा आउन जरुरी छ र हामी यस्तो दुःखद क्षणमा छौँ। हाम्रा संवेदनाहरू यो सरकारले सुनिरहेको छैन। मलाई लाग्छ सरकार यति बेला संवेदनाहीन भएको छ। गैँडाको छाला जस्तै कुनै संवेदनाले नछुट्ने, जनताका दुःख पीरले नछुने खालको यो सरकारलाई म फेरि चेतावनी दिन चाहन्छु, आह्वान गर्न चाहन्छु, यो शालीनतालाई कमजोरी नठानियोस्। शिक्षकहरू शालीन मात्र छैनन्, विद्रोहको ज्वाराभाट सिर्जना गर्न पनि शिक्षकहरू सक्षम छन्, तर हामी शालीनतापूर्वक ढङ्गले यो सरकारलाई झकझगाउन चाहन्छौँ। आज अन्तर्राष्ट्रिय ध्यान समेत नेपालमा खिचिसकेको छ। यो शिक्षक आन्दोलनले अन्तर्राष्ट्रिय हिसाबमा यो एउटा चाहिँ समर्थन प्राप्त गरिरहँदा सरकार भने अझै पनि गम्भीर छैन। यति बेला हामीले ठान्यौँ यो सरकार गम्भीर होला, हामीले एसई परीक्षा सम्पन्न गर्यौँ, त्यस पछाडि यो अफ सिजनमा यो आन्दोलन सरकारलाई दबाब दिउँ भन्ने ढङ्गले हामी जिम्मेवार ढङ्गले प्रस्तुत भयौँ। तर आज आन्दोलन 12औं दिनसम्म आइपुग्दा पनि सरकारलाई कतै यो चिजले छोएको छैन। सरकार हाँसी मजाक गर्दैछ अझै पनि र शिक्षकहरूलाई निस्तेज पार्नका लागि, कमजोर पार्नका लागि उद्धत छ भन्ने देखिन्छ। र अर्को कुरा म के पनि अनुरोध गर्न चाहेँ भने यो नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, नयाँ खालका प्लानिङहरू, विद्यालयको वार्षिक कार्यतालिका निर्माणदेखि यावत कामहरू सुरु हुने बेलामा सारा शिक्षकहरू यति बेला पीडाका साथ यो सडकमा छन्। के साँच्चै सरकार आफ्नो शैक्षिक क्षेत्रप्रति जिम्मेवार छ त, आफ्ना नागरिकप्रति जिम्मेवार छ त? आज कतै यसरी शिक्षक आन्दोलनलाई व्यवस्था गर्नु, कतै निजी क्षेत्रलाई पक्ष पोषण गर्नु त होइन, निजी विद्यालयलाई पक्ष पोषण गर्न त पृष्ठपोषण गर्न त खोजिएको छैन। हामीलाई सन्देह उत्पन्न भएको छ। त्यसै कारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो बेलामा यो बेलाको महत्त्वलाई चिनेर सरकारले पटक पटक गरेको धोकाधाडीलाई सच्याओस् र यो न्यायपूर्ण शिक्षा ऐन जारी गरोस्। हामीले हिउँदे अधिवेशनबाट यो शिक्षा ऐन आउला भन्ने अपेक्षा गर्यौँ। शिक्षा मन्त्रीले हामीसँग बाचा गर्नुभएको थियो, कबुल गर्नुभएको थियो, यदि शिक्षा ऐन ल्याउन सकेनौँ भने म राजीनामा दिन्छु भनेर शिक्षा मन्त्रीज्यूले भन्नुभएको थियो। तर आज उहाँ कता हुनुहुन्छ? उहाँको समन्वयले पुगिरहेको छैन। प्रधानमन्त्रीज्यू लगायत सिङ्गो क्याबिनेट यो शिक्षकको आवाजलाई दमाउनका लागि, दमित गर्नका लागि उद्धत छ। म फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु, सम्पूर्ण शिक्षक साथीहरू आउँ। अब हामी 12 कक्षाको परीक्षा पनि प्रभावित हुनेवाला छ यो आन्दोलनले। हामी एसईको कापी जाँच्ने छैनौँ, भर्ना अभियान ठप्प हुनेछ र 2 गतेदेखि पर्सिदेखि यो नयाँ वर्षदेखि हामीले यो आन्दोलनलाई यसको 2 गुणा रूपमा वृद्धि गरेर यो सरकारलाई जसरी पनि हामीले घुँडा टेकाउनेछौँ।
यो सडक आन्दोलन गरिरहँदा नेपाललाई चाहिएको अथवा शैक्षिक जगतलाई, शिक्षा जगतलाई चाहिएको शिक्षा ऐन चाहिँ कस्तो हो?
हजुर,
उही बुर्जा खाले टाल्टुले खालको शिक्षा ऐन ल्याउने हो कि साँच्चीकै शिक्षामा आमूल रूपान्तरणको खाका कोर्ने त्यो प्रतिबद्धता सहितको आमूल रूपान्तरणकारी शिक्षा ऐन मागेको शिक्षा यो आन्दोलनले के हो?
यो आन्दोलनले पक्कै पनि तपाईँले भने जस्तै आजभन्दा धेरै समय 28 सालमा बनेको शिक्षा ऐनलाई खारेजी गर्दै अहिलेको समय सन्दर्भ सुहाउँदो निजी क्षेत्र र सरकारी विद्यालयहरू जसरी सरकारले चाहिँ विभेद गरेको छ, सरकारले सरकारी विद्यालयलाई जसरी चाहिँ एउटा चाहिँ कुपोषित बनाउने चाहिँ राखिरहेको छ, 22 खालका शिक्षकहरूको चाहिँ व्यवस्था गरिएको छ, यो सबै चिजलाई समेट्दै एक खालका शिक्षकहरू, सबै समान खालका शिक्षकहरू, सबैको स्वाभिमानलाई उच्च बनाउने।
यो विषयमा अलिक प्रश्न पार्नु न।
खालको शिक्षा ऐन हामीले चाहेका हौँ। र यो शिक्षा ऐनले हामी भन्न चाहन्छौँ, यो हाम्रा मागहरूमा तपाईँहरूले सबै पढ्नुहोला, हाम्रा नेता साथीहरूसँग पनि तपाईँहरूले अन्तर्वार्ता लिनुहोला। त्यहाँ हामीले के भनेका छौँ भने सरकारी शिक्षक मात्र होइन, निजामती कर्मचारी सम्पूर्ण र जनप्रतिनिधिहरू सम्पूर्णले सरकारी विद्यालयमा आफ्ना सन्तानहरूलाई भर्ना गरौँ, त्यसपछि शिक्षा ऐन 50% शिक्षा क्षेत्र त्यहीँबाट सुध्रिनेछ, त्यो सहितको शिक्षा ऐन आओस् भन्ने हाम्रो अपेक्षा छ। र अर्को कुरा तपाईँले भने जस्तै आज सबै पेसाहरूको जननी पेसाका रूपमा शिक्षण पेसा हो, तर यो शिक्षण पेसालाई सरकारले किन केही गर्न नसकेका मान्छेहरू यिनीहरू कमजोर हुन्, यिनीहरू निरीह हुन् भन्ने खालको भाष्य निर्माण गरिरहेको छ। हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ, यो शिक्षा ऐन सरकारले जुन ढङ्गले हामीलाई बाचा गरेको छ, जुन ढङ्गले पटक पटक सम्झौताहरू गरेको छ, त्यो सम्झौताको खिलाफमा सरकार गइरहेको छ। तपाईँले भने जस्तै अब आउने शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन, शिक्षालाई एकद्वार प्रणालीबाट लाने शिक्षा ऐन र नेपालको संविधानमा नै उल्लेख गरिएको जनवादी शैलीको, जनपक्षीय शैलीको चाहिँ शिक्षा ऐन हामीले खोजेका हौँ र त्यही खालको शिक्षा ऐन आउनुपर्छ। नत्र यो हाम्रो धैर्यतालाई, हाम्रो यो चाहिँ शालीनतालाई कमजोरी ठानियो भने यो आन्दोलन अब यसरी शालीन ढङ्गले मात्रै नजान सक्छ।
शिक्षकहरूको विषयमा पनि तपाईँहरूको मुद्दा छ,
हाम्रो मुद्दा छ,
उहाँहरूलाई चाहिँ तपाईँहरूले सरकारी तहकै सेवा सुविधा हुनु पर्यो भने यत्रो माग राखिरहँदा निजी शिक्षण संस्थाका एकाध मान्छेहरू पनि ती टिचरहरूलाई जोड्न नसक्ने, के यहाँनिर पनि शिक्षक आन्दोलनको परिचालनमा समस्या आयो भने तपाईँहरूको अनुभूति छैन कि ती साथीहरू यहाँ उपस्थित हुनु पर्दैन आफ्नो अधिकारको लागि?
परिचालनमा समस्या छैन। समस्या कहाँनिर छ भने हामीले आह्वान गरिरहेका छौँ, उहाँहरूले पनि विज्ञप्ति मार्फत ऐक्यबद्धता जनाउनु भएको छ, केही साथीहरू आउनु पनि भएको छ। तर यो शिक्षालाई कमाई खाने, भाँडो ठान्ने त्यसका सञ्चालकहरूले शिक्षकहरूलाई, श्रमजीवी शिक्षकहरूलाई यहाँ आउन रोकिरहेका छन्। पदमजी, यो कुरा पनि म तपाईँहरूलाई यतातिर पनि ध्यानाकर्षणका लागि अनुरोध गर्दछु। तर तमाम शिक्षकहरू आज राज्यले तोकेको न्यूनतम पारिश्रमिक कति हो? आज इसिडीका चाहिँ साना बच्चाहरूलाई उनीहरूको कोमल हात समाएर कखरा सिकाउने, त्यसको टोप सिकाउने गुरुआमाहरू, शिक्षकहरू आज पीडित छन्। न्यूनतम पारिश्रमिक राज्यले तोकेको पारिश्रमिक उहाँहरूले पाइरहनु भएको छैन। त्यसै निजी क्षेत्रमा श्रमको पुरै शोषण भइरहेको छ। त्यो शोषण विरुद्धको हक नेपालको संविधानको भाग 3 को मौलिक हकमा पनि व्यवस्था गरिएको छ। त्यो हिसाबले पनि शिक्षकहरूलाई अब शोषण गर्न पाइँदैन भन्ने हिसाबले हामीले चाहिँ आफ्नो आवाजलाई मुखरित गरिरहेका छौँ। र निजी क्षेत्रका तमाम चाहिँ श्रमजीवी शिक्षकहरू हाम्रो आन्दोलनमा ऐक्यबद्ध हुनुहुन्छ। उहाँहरू भौतिक हिसाबले उहाँहरूलाई आउन दिएको छैन, धेरै साथीहरू आउनु पनि भएको छ। र म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि आह्वान गर्न चाहन्छु कि सबै निजी क्षेत्रका सबै अभिभावकहरू, सबै विद्यार्थीहरू, म विद्यार्थी सङ्गठनका नेता साथीहरूलाई समेत अनुरोध गर्न चाहन्छु, तपाईँहरू सडक बाघका रूपमा शिक्षक आन्दोलनको एउटा हिमायती चाहिँ सङ्गठनका रूपमा आफूहरूलाई स्थापित गर्छौँ भनेर तपाईँहरूले आफ्नो चाहिँ एजेन्डाहरू स्थापित गरिरहनु भएको हुन्छ। तर आज शिक्षक सँगसँगै तपाईँहरू पनि यहाँ उपस्थित हुनुपर्छ। यो आन्दोलनमा तपाईँहरूले विज्ञप्ति मात्र निकालेर तपाईँहरूलाई सुख छैन, तपाईँहरू सँगसँगै हाम्रा गुरुहरूसँग हामी पनि एक छौँ भनेर ऐक्यबद्धताका साथ उभिने र यो सरकारलाई, यो संवेदनाहीन सरकारलाई चाहिँ त्यो सूचित गर्नका लागि, त्यो चेतना प्रवाह गर्नका लागि तपाईँहरू पनि हामीसँग हुनुपर्छ भन्दै म शिक्षक सङ्गठनका नेता साथीहरूलाई समेत अनुरोध गर्दछु। हामी यो आन्दोलन नेपालमा मात्र होइन, विश्वमा 2 महिना, 3 महिना, 1 वर्षसम्म पनि शिक्षक आन्दोलनहरू चलेको इतिहास छ। हामीले जबसम्म जनपक्षीय न्यायपूर्ण शिक्षा ऐन आउँदैन तबसम्म शिक्षकहरू यो रोड छोडेर जाने छैनन्। हामी अत्यन्तै दृढताका साथ यो आन्दोलनलाई सफल बनाएर मात्र घर फर्कने।
वैशाख 2 गतेबाट नयाँ भर्ना अभियान सुरु हुँदैछ, त्यो भने नेपाल सरकारकै अभियान हो, नयाँ शिक्षा भर्ना अभियान। त्यसमा सुन्नुहोस् एकछिन,
त्यो भर्ना अभियानलाई निस्तेज गर्नका लागि हामी होइन, स्वयं सरकार लागि परेको हामीलाई अनुभूत भएको छ।
राज्यले कि तिमी विद्यालय जाऊ कि त तिमीहरू जागिर खसिन्छ भनेर धम्कायो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यस्तो धम्कीले कति पनि विचलित हुनेवाला छैनौँ। हामीभन्दा पहिले सरकार जिम्मेवार हुन पर्यो। हामी त जिम्मेवार छौँ। मैले अघि नै पनि यहाँलाई उद्घोष गरेँ, हामी सम्पूर्ण शैक्षिक सत्र सकेर, परीक्षा सकेर, एससी परीक्षालाई शान्तिपूर्ण ढङ्गले चाहिँ त्यसलाई चाहिँ सबै हिसाबले टुङ्ग्याएर त्यसपछि हामी आन्दोलनमा आएका छौँ। आजभन्दा 30-35 वर्ष अगाडि आज पनि एउटा शिक्षकले एससीमा भत्ता कार्ड बसेको भत्ता कति पाउँछ? 400 पाउँछ। एउटा सेमिनारमा गयो भने, तालिममा गयो भने शिक्षकलाई 300, 200, 400 भत्ता दिएर शिक्षकलाई अपमानित गर्ने गरिन्छ। पदमजी भन्नुहोस्, यो के न्यायपूर्ण छ? आजको समयमा यो वैज्ञानिक छ? हामीले यही कुरा भनेका हौँ। हामी आफ्नो कर्ममा अझ निपुणताका साथ, अझ चाहिँ जिम्मेवार ढङ्गले हामी लाग्न तयार छौँ। तर हामीलाई चाहिँ सहयोग गर्ने सबै निकायहरू मूल रूपमा यो सरकार जिम्मेवार बन्नु पर्यो, त्यही अनुसारको चाहिँ नीति निर्माण ल्याउनु पर्यो र शिक्षण पेसालाई थप मर्यादित, थप आकर्षित गराउने ढङ्गले सरकारले सोच्नु पर्यो। आज शिक्षकहरूलाई कत्लेआम गर्ने कोणबाट जसरी सोचिएको छ त्यसमा हाम्रो विमति छ र त्यसैका लागि हामीले शिक्षा ऐन एक सूत्रीय माग चाहिँ हामीले हाम्रा ती जति पनि सम्झौता छन् तिनीहरू सहितको शिक्षा ऐन, सही शिक्षक मैत्री शिक्षा ऐन र यो राज्यलाई एउटा चाहिँ दिशा निर्देश गर्ने खालको शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो भनाइ।
ती नेताहरूले धोका दिए कथम कदाचित भने तपाईँहरू के गर्नुहुन्छ?
हामी
किन यो आवाज उठेन कि आजैबाट हामी यो दलीय झोला बोक्न, यो झोला खारेज गर्छौँ, हामी स्वतन्त्र ढङ्गले पेसागत मर्यादाभित्र रहन्छौँ, होइन, विद्यार्थीलाई नयाँ चाहिँ विश्व परिवेशसँग सुहाउने ज्ञान गुणका कुराहरू सिकाउँछौँ र हामीले यो साँच्चीकै समाज रूपान्तरण गर्छौँ भन्ने विषयमा शिक्षकहरू किन चाहिँ प्रतिबद्ध हुन सक्नु भएन? तपाईँको
शैक्षिक मुद्दाहरूलाई उजागर गरिरहेका छन्। त्यहीबाट हाम्रो माउ सबैको अभिभावक सङ्गठन शिक्षक महासङ्घ गठन भएको छ र त्यो शिक्षक महासङ्घले समग्र शिक्षा क्षेत्रको चाहिँ शिक्षकहरूको माग र मर्मलाई आत्मसात गरेर अगाडि बढिरहेको छ। तपाईँको दोस्रो प्रश्न, शिक्षक महासङ्घका नेताहरूले खुट्टा कमाउनु हुने छैन यसपालि, किनभने हामी इतिहासबाट सिक्दै वर्तमानलाई बुझ्दै भविष्यलाई समुज्जल बनाउनका लागि अगाडि बढेका छौँ। त्यसै कारणले विगतमा कतै कतै शिक्षक नेताहरू, शिक्षक अगुवाहरूले गल्ती गर्नुभएको छ।
गत वर्षको आन्दोलनमा पनि शिक्षकै नेताहरूले धोका दिए, बिर्सिनु भयो र?
मैले त्यही कुरा जोड्दैछु, विगतबाट सिक्दै वर्तमानको ठिक ढङ्गले वस्तुगत विश्लेषण गर्दै हामी भविष्यलाई यसपालि रित्तो हात नफर्कने गरी, आश्वासनमा सम्झौतामा नटुङ्ग्याउने गरी एक खान नयाँ जनपक्षीय अग्रगामी शिक्षा ऐन लिएर यहाँबाट निस्कनेछौँ र हामीले शिक्षक नेताहरूलाई, हाम्रा अगुवा साथीहरूलाई पनि अत्यन्तै शालीनतापूर्वक र अत्यन्तै सचेततापूर्वक उहाँहरूलाई चाहिँ खबरदारी गरेका छौँ। त्यो खबरदारी हामीले रोकेका छैनौँ र उहाँहरूको यसपालि उहाँहरूको प्रस्तुतिले पनि हाम्रो शिक्षक महासङ्घको आदरणीय प्रमुखज्यूको चाहिँ अभिव्यक्तिमा पनि उहाँले त्यो खालको दृढतालाई कायम राख्नु भएको छ। म यही कुरा यहाँहरूको बिचमा राख्न चाहेँ।
मैले जोड्न खोजेको कथम कदाचित ती नेताहरूले धोका दिए, कुनै बन्द कोठामा बसेर सम्झौता गरे भने यो आन्दोलन कता जान्छ? फेरि स्वतःस्फूर्त अगाडि बढ्छ या झोला बोकेर स्कुलमा जाने हो?
शिक्षा ऐन नआइकन स्वतःस्फूर्त अगाडि बढ्छ आन्दोलनले, सडकले अर्को नेता जन्माउँछ, अर्को महासङ्घ जन्माउन सक्छ। यो चाहिँ स्वाभाविक पनि छ। यदि कसैले यो मर्म र भावना विपरीत हुने गरी शिक्षकको समग्र आवाजलाई, भावनालाई कुठाराघात गर्ने प्रयत्न गर्छ भने त्यसका विरुद्धमा फेरि सडकबाट अर्को नेतृत्व तयार हुन्छ, अर्को महासङ्घ तयार हुन्छ र शिक्षा ऐन जारी नगरिकन हामी फर्कन्नौँ। हाम्रो एकमात्र बाचा हो यो पदम।
हामीले राज्यलाई चाहिँ विभिन्न मुद्दाहरू राखेर खबरदारी गर्दै गर्दा शिक्षकका पनि आफ्नै समस्या छन् कि सरकारी शिक्षकहरूले निजी शिक्षण संस्थामा लगानी गरेका छ, बारदेलीमा बसेर कमिसन बुझिराखेका छन्।
हामीले त्यो कुरा पनि भनेका छौँ।
दलीय कैयौँ विद्यालयमा विद्यालयका हेडसरहरू दलको प्रवक्ताको रूपमा पनि काम गरिराखेका छन्। पेसागत कैयौँ समस्याका कुरा छन्। हिजो मात्र यही आन्दोलनमा एउटा विकृत पक्ष देखियो कि एकजना लेडिजले एकजना जेन्ट्सलाई एकदम काखी मुनि च्यापेर मतलब यस्ता प्रकारका विकृतिहरूबाट पनि शिक्षकहरू सच्चिने कि नसच्चिने, यो पनि त प्रश्न गरिरहेको छ नि जनताले।
कला देखाउने सन्दर्भमा कतिपय हार्दिकता निकटताका हिसाबले साथीहरू, लेडिज साथीहरू, जेन्ट्स साथीहरू एकै ठाउँमा हात समाएर नाच्न सक्नुहुन्छ। उहाँहरू, मलाई लाग्छ उहाँहरू अझ त्यहाँभन्दा एउटा श्रीमान श्रीमती अथवा दिदी भाइ त्यसरी पनि यो पेसामा आबद्ध भएको पनि हुन सक्नुहुन्छ। हामीले जे देखिन्छ दृश्यमा त्यो सबै सपाट ढङ्गले त्यही नै सत्य हुन्छ भन्ने हिसाबले पनि हामीले नसोचौँ। म विनम्रतापूर्वक हजुरलाई यो आग्रह गरेँ। दोस्रो कुरा के त भन्दाखेरि तपाईँले जसरी भन्नुभएको छ शिक्षकहरूमा कतै कतै केही केही समस्याहरू छन्। मूल रूपमा एउटा शिक्षक सचेत चाहिँ सामाजिक प्राणी भएको हिसाबले र कतै कतै राजनीतिक चेत राख्ने कुरा, कतै कतै समर्थन गर्ने कुरा र कहिलेकाहीँ आफ्नो सीमा र मर्यादाभन्दा पारी रहेर त्यो पर्खाल नाग्ने कुरा जुन भइरहेको छ, हामी सरकारलाई पनि त्यो अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि नियमन गर्नुहोस्। हामी नेपाल सरकारका कर्मचारी हौँ, राष्ट्र सेवकहरू हौँ। त्यो नियमन गरेर त्यो खालको शिक्षा ऐनमा त्यो व्यवस्था गरोस् न। त्यो मैले अघि हजुरलाई भनिसकेँ, सम्पूर्ण सरकारी चाहिँ जनप्रतिनिधिहरू, निजामती सेवाका कर्मचारीहरू, शिक्षकहरू लगायत सरकारी सेवामा प्रवेश गरेका सबै मान्छेहरूले आफ्ना सन्तानहरूलाई सरकारी विद्यालय पढाउने कुरा शिक्षा ऐनले ग्यारेन्टी गरोस् न। आज निजी क्षेत्रलाई पक्ष पोषण गर्ने गरी राजनीतिक दलका नेता साथीहरू हुनुहुन्छ, आज बिचौलियाहरूले उहाँलाई चलाइरहनु भएको छ। यो सम्झौता नयाँ शिक्षा ऐन आउनका लागि ढिलाइ हुनुमा पनि यहाँ बिचौलियाहरूको, शैक्षिक बिचौलियाहरूको, माफियाहरूको ठुलो चलखेल रहेको कुरा हामीले महसुस गरिरहेका छौँ र हामी फेरि खबरदारी गर्न चाहन्छौँ। निजी क्षेत्रका सबै श्रमजीवी शिक्षक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो आन्दोलन हाम्रो मात्रै होइन, तपाईँहरूलाई पनि आधारभूत हिसाबले तपाईँहरूका मुद्दाहरूलाई पनि स्थापित गर्ने आन्दोलन हो र त्यो नयाँ शिक्षा ऐनले सबैलाई एड्रेस गरेर जान्छ भन्ने कुरा नै हो। हस्, धन्यवाद।